धेरैले चाहिँ मलाई के क्वेसन सोध्नुहुन्छ भन्दाखेरि होइन, एसएसडब्लुबाट आइटीमा छिर्न सकिन्छ नि त होइन, जहाँ चाहिँ अब IT सेममा गएको पढ्ने, IT दाइगाको पढ्ने धरी त कम्पनी पाउन गाह्रो छ होइन, कम्पनी पाइरहेको छैन, एसएसडब्लुबाट त कसरी छिरिन्छ सकिन्छ भनेर धेरैले क्वेसन्सहरू सोध्नुहुन्छ क्या। यसको एन्सर चाहिँ म के भन्छु भने एब्सोल्युटली यस हो है, छिर्न सकिन्छ। तर यसको लागि चाहिँ तपाईँलाई के गर्नुपर्छ भने तपाईँ टाइम स्पेन्ड होइन, तपाईँ टाइम स्पेन्ड भन्दा पनि टाइम इन्भेस्ट गर्नुपर्ने हुन्छ होइन आइटीको लागि हो। यो चाहिँ मैले किन बोलिरहेको छु भन्दाखेरि आज चाहिँ मसँग हुनुहुन्छ होइन आइटीमा तेन्सुको गर्नुभएको होइन, जुन चाहिँ एसएसडब्लुबाट। उहाँले चाहिँ मलाई 2 वर्ष अगाडि चाहिँ के म्यासेज गर्नुभएको थियो भन्दाखेरि उहाँसँग चाहिँ N5 लेभलको निहोङ्गो थियो होइन। मलाई त्यो कुरा पनि अझै पनि याद छ होइन। उहाँले चाहिँ मलाई मेरो निहोङ्गोको चाहिँ N5 level थियो, तर म आइटीमा गर्न चाहन्छु होइन। उहाँको चाहिँ बच्चादेखि इन्ट्रेस्ट चाहिँ IT पढ्ने भन्ने रहेछ होइन, आइटीमा काम गर्ने भन्ने रहेछ, तर सकिन्छ कि सकिँदैन भनेर मलाई क्वेसन्सहरू सोध्नु भएको थियो। उहाँ चाहिँ एकदमै कन्फिडेन्स लेभल पनि लो होइन, एकदमै टेन्सन लिएर मलाई मेसेज गर्नुभएको थियो होइन। मैले चाहिँ के भने तपाईँसँग निहोङ्गोको कति लेभल छ भनेर सुरुमा मैले क्वेसन त त्यो सोधेको थिएँ होइन। उहाँले भन्छ N5 लेभलको छु, म भर्खर आएको 2-3 महिना भएको थियो भनेर, 2 वर्ष अगाडिको कुरा है यो, अहिले पनि होइन। उहाँलाई चाहिँ मैले के भने भन्दाखेरि सुरुमा चाहिँ निहोङ्गो पढ्नुहोस् होइन, अनि सुरुमा निहोङ्गो पनि पढ्नुहोस्, N2 लेभलसम्म अथवा N3 लेभलसम्म बनाउनुहोस्, त्यसपछि आइटीको पनि अलिअलि आफूले नै सेल्फ स्टडी गर्दै जानुहोस् भनेर मैले भनेको थिएँ होइन। उहाँले सेल्फ स्टडी पनि गर्नुभयो, मलाई पनि क्वेसन्सहरू बेला बेलामा सोध्नुहुन्थ्यो। मलाई सेल्फ स्टडी गर्दा अलिक गाह्रो भयो होइन, ब्रो मलाई यसो क्लासहरू पनि छ भने भन्नुहोस् न भनेर भन्नुभएको थियो त्यो 2 वर्ष अगाडि कुरो। अनि उहाँलाई मैले क्लास पनि लिएँ होइन, उहाँ मजाले पढ्नु पनि भयो, उहाँले त्यसपछि मजाले प्रोग्रामिङ पनि गर्नुभयो। सुरुमा उहाँले विन्डोजहरू यतो केही पनि चलाउनु आउँदैन थियो होइन, उहाँले जेरोदेखि प्रोग्रामिङ सिक्नुभयो, प्लस निहोङ्गो पनि उहाँले प्रमिस गरे अनुसारको N2 पनि पास गर्नुभयो होइन। र उहाँबाट चाहिँ हामीले के सिक्नुपर्छ भन्दाखेरि होइन, सुरुमा चाहिँ हामीले धैर्य हुनु पऱ्यो होइन, पेसेन्स होइन। पेसेन्स भयो भने तपाईँले जे पनि गर्नु सक्नुहुन्छ। उहाँले प्रुभ पनि गर्नुभयो क्या। उहाँ चाहिँ अब तपाईँलाई एकछिनपछि देखाउँछु होइन उहाँ को हुनुहुन्छ भन्ने कुरा। उहाँले प्रुभ गर्नुभयो र IT जसले पनि गर्न सकिन्छ है। तपाईँसँग एसएसडब्लुबाट आउनुहोस्, IT सेनमन गएको, IT ताइकाको पढेर गर्न सक्दैन, कम्पनी पाएको छैन, मैले त किन पाउँदिनँ भनेर सोच्नुहुन्छ भने त तपाईँ गलत हुनुहुन्छ क्या। तपाईँले आँट गर्नु पऱ्यो होइन, गर्न सक्ने जे नै गर्न सक्छ है। उहाँबाट चाहिँ तपाईँले सिक्नै पर्ने कुरा चाहिँ त्यो है। त्यो तपाईँले मात्रै होइन कि मैले पनि सिक्नै पर्ने हुन्छ होइन। उहाँले गर्नुभएको मिहिनेत होइन, उहाँले त्यति बेला प्रमिस गर्नुभएको थियो कि अबको 2 इयर्सभित्रमा म N2 pass गर्छु र म जसरी पनि आइटीमा छिर्छु भनेर उहाँले चाहिँ एकदम प्रमिस गर्नुभएको थियो, जो चाहिँ उहाँले पुरा गर्नुभयो। हामीसँग चाहिँ एउटा हिम्मत हुनु पऱ्यो होइन, एकदम तपाईँको जुनुन हुनु पऱ्यो कि एउटा किरा हुनु पऱ्यो कि जहाँ चाहिँ तपाईँले म गर्न सक्छु भन्ने कुरा होइन। त्यो चाहिँ उहाँसँग मैले देखेँ होइन। यदि तपाईँसँग पनि त्यस्तै किराहरू छ होइन, यदि तपाईँ पनि त्यस्तै प्रेम सानहरू होइन, उहाँको नाम चाहिँ प्रेम हो होइन, यस्तै प्रेम सानहरू चाहिँ धेरै छ क्या जापानमा, जो चाहिँ आफ्नो इच्छाहरू मारेर होइन आइटीमा छिर्न चाहनुहुन्छ तर पनि गर्नु नसक्ने प्रेम सानहरू धेरै हुन्छ। उहाँ जस्तो मान्छे पनि कैयौँ हुनुहुन्छ कि जापानमा, जो चाहिँ आफ्नो इच्छाहरू दबाएर राख्नु भएको छ होइन। IT इन्जिनियरिङमा चाहिँ काम गर्नु मन छ तर केही पनि छैन, कसरी गर्ने, अन्यलमा हुनुहुन्छ होइन, दोधारमा हुनुहुन्छ, म IT गर्न सक्छु कि गर्न सक्दिनँ होइन। यो टेन्सन छ भने टेन्सन नलिनुहोस् होइन, मलाई म्यासेज गर्नुहोस्। तपाईँलाई आइटीमा इन्जिनियरिङमा होइन काम लगाउने, तपाईँलाई त्यो लेभलसम्म पुऱ्याउने काम चाहिँ मेरो होइन। अब उहाँ पनि हुनुहुन्छ होइन, उहाँ पनि अब IT फिल्डमा छिरिसक्नु भएको छ, उहाँले पनि तपाईँलाई धेरै हेल्प गर्नुहुन्छ होइन। अब प्रेम सान जस्तो तपाईँ पनि त्यही लेभलमा हुनुहुन्छ र म पनि गर्न सक्छु भने तपाईँसँग एउटा इन्ट्रेस्ट छ होइन भने मलाई म्यासेज गर्नुहोस् होइन। हामी सँगै मिलेर अब IT जापानमा आइटीलाई चाहिँ एकदमै ब्रोडमा होइन के गर्नु हिरोगेरो गर्नुपर्ने हुन्छ होइन। त्यही कारणले आजदेखि पढौँ र फ्युचरमा चाहिँ कसरी अगाडि बढ्ने कुरा भनेर चाहिँ मैले मात्र होइन होइन, अब तपाईँलाई प्रेम सानले पनि हुनुहुन्छ। अब मेरो मुखबाट होइन कि रियलमै IT फिल्डमै तेन्सुको गर्नुभएको प्रेम सानबाट सोधौँ नि त, उहाँले कसरी क्र्याक गर्नुभयो त IT company.
Hello everyone, म चाहिँ एसएसडब्लुबाट तेन्सु गरेको IT फिल्डमा हो। मेरो नाम चाहिँ प्रेम हो। म चाहिँ राजब्रोबाटको थ्रोबाट चाहिँ म अहिले IT फिल्डमा चाहिँ छिरेको हो। जुन नु प्रोग्रामर छ त्यो प्रोग्रामरबाट चाहिँ मैले धेरै लर्न गरेँ, IT खाइसामा कसरी छिर्ने, के गरेर छिर्ने भनेर। म चाहिँ आइटीमा चाहिँ धेरै क्यौमी भएको भएर चाहिँ म चाहिँ IT खाइसामा चाहिँ काम गर्न अहिले चाहिँ सफल भएँ। जुन पहिला रेज ब्रोले भिडियो बनाइराख्नु भएको थियो IT सम्बन्धीको बारेमा, त्यो चाहिँ जुन हामीहरू जस्तो जो आइटीमा छिर्न चाहने मान्छेहरूको लागि चाहिँ धेरै नै हेल्पफुल हुन्छ त्यस्तो भिडियोहरूले चाहिँ। यदि तपाईँहरू कोही IT खाइसामा छिर्न चाहनुहुन्छ भने नु प्रोग्रामर अथवा रेज ब्रोहरूलाई मेसेज गरेर केही इन्क्वायरीहरू तपाईँहरूले लिन सक्नुहुनेछ। जस्तो कि म नेपालबाट जापान आउँदा चाहिँ मेरो नियमको लेभल पनि खासै थिएन। म चाहिँ अब IT खाइसामा छिर्छु भनेर मेरो एउटा चाहिँ टार्गेट थियो, त्यो टार्गेटलाई चाहिँ म अहिले आएर फुलफिल गर्न सकेँ। त्यसको लागि चाहिँ एकदमै हुन्छ नि थ्याङ्कफुल भन्न चाहन्छु म चाहिँ रेज ब्रोलाई अथवा नु प्रोग्रामरलाई चाहिँ।
अनि अझै अरू अरू कोही हुनुहुन्छ भने आउनुहोस्, नु प्रोग्रामसँग इन्भल्भ भएर IT खाइसामा छिरौँ, सँगै काम गरौँ। सुरुमा स्टार्टिङमा अलिकति गाह्रो भए पनि जुन फ्युचर बेस चाहिँ, फ्युचर चाहिँ एकदम राम्रो छ क्या यसमा चाहिँ। अनि म त्यही भन्न चाहन्छु, सबैजना आउँ, गरौँ, IT फिल्डमा राम्रोसँग काम गरौँ है। अनि अब प्रोग्रामिङ साइडमा होस् अथवा अरू अरू आइटीको क्राइटेरिया पनि धेरैहरू हुँदैछ, त्यो जुनसुकै सेक्टर भए पनि काम गरौँ मिलेर। Thank you भन्न चाहन्छु।
एसएसडब्लुबाट चाहिँ धेरैले मलाई के क्वेसन सोध्नुहुन्छ होइन, गर्न गाह्रो हुन्छ होइन, IT फिल्डमा त छिर्न गाह्रो छ होइन, सेनमा गएको दाइहरूले पढेर त गाह्रो छ, तर एसएसडब्लु त छुट्टै भयो नि त, तपाईँ त्यो माथि इन्सोको तेनबाट छिर्नु भएको छ होइन।
हजुर हजुर
धेरैको क्वेसन चाहिँ के हुन्छ भने कसरी छिर्न सम्भव छ त होइन। तपाईँले सुरुमा भन्नुभएको थियो नि, तपाईँ 2 वर्ष अगाडि चाहिँ मसँग भेट्दाखेरि IT फिल्डमा चाहिँ नियोङ्गो पनि तपाईँको जेरो थियो होइन। त्यति बेला जसरी नै पढ्छु, जसरी नै गर्छु, म जसरी IT फिल्डमा छिर्छु भने त्यति बेला तपाईँले एउटा प्रमिस गर्नुभएको थियो, त्यो पुरा गर्नुभयो। तपाईँले त्यो बिचमा 2 इयर्सको भित्रमा आफूलाई आफूलाई कसरी मोटिभेट गर्नुभयो होइन? किनकि कतिको त एक दुई दिनमै मोटिभेसनहरू डाउन भइरहेको हुन्छ, तपाईँले चाहिँ कसरी आफूलाई मोटिभेट गर्नुभयो होइन, कसरी तपाईँ यो लेभलसम्म पुग्नुभयो होइन। आइटीमा पढ्नु सबैले सक्दैन नि होइन त, तपाईँले छिरेर एउटा इक्जाम्पल बन्नुभयो होइन, तपाईँबाट त्यो चाहिँ धेरैले सिक्नुपर्ने एउटा मोटिभेसन जस्तो लाग्छ।
हजुर।
त्यसको बारेमा अलिकति केही भनिदिनुहोस् न।
सुरुमा चाहिँ अब जापान आइसकेपछि एउटा गामान भन्ने हुन्छ, जुन त्यो गामान चाहिँ गर्नु सक्ने हुनुपर्छ आफूमा चाहिँ। सुरुमा आफ्नो चाहिँ अब टार्गेट के छ, अब त्यो टार्गेट पनि फिक्स गर्नुपर्ने हुन्छ। जस्तै मेरो चाहिँ IT खाइसामा छिर्ने र जापानिज ल्याङ्ग्वेज पनि अलिकति राम्रो लेभलमा बनाउने मेरो प्लानिङ थियो। सुरुमा चाहिँ जापानिज ल्याङ्ग्वेजलाई अलिकति प्रायोरिटी दिएँ। त्यही अनुसार चाहिँ मैले अब प्रोग्रामिङमा अब नुब प्रोग्रामरसँग कुरा गरेर त्यहाँ उसँग धेरै कुराहरू सिकेँ मैले, नजाने कुराहरू धेरै हुन्छ। जस्तो कि सुरुमा अब धेरै एररहरू मिस्टेकहरू आइरहेको हुन्छ, भइरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने, त्यो ह्यान्डल गर्न सक्ने चाहिँ आफूमा चाहिँ जुन कन्फिडेन्स हुन्छ नि, त्यो कन्फिडेन्सलाई चाहिँ बिल्डअप गर्दै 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 जाने, जुन अब गिभअप गर्नु भएन क्या, सबभन्दा मेन चाहिँ त्यही हो। हार चाहिँ मान्नै भएन, हार नमानिकन बिस्तारै बिस्तारै ग्रो हुँदै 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 गइछ है। आजको भोलि चाहिँ हुँदैन, कोही पनि भएको छैन। अब एका दुई होला रे, त्यो भनेको इन्सिडेन्ट हो वा नर्मल मान्छेहरू हुँदैन है। त्यो भएको भएर अब हामी गाममा चाहिँ गर्नुपर्छ, गामहरू गर्नु चाहिँ छाड्नु हुँदैन है, त्यही नै भन्छु म चाहिँ।
तपाईँले त त्यो इन्सुकितेनमा त लगभग हप्ताको 6 दिन होला नि काम तपाईँको, 6 दिन तपाईँले कसरी टाइम म्यानेज गर्नुहुन्छ त?
हप्ताको
बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, तपाईँ दिनमा कति घन्टा चाहिँ आफूलाई पढाइमा दिनुहुन्छ?
एउटा जोस हुन्छ, जुन जोस चाहिँ मर्नु भएन क्या, मान्छेमा जोस हुन्छ, त्यो जोस चाहिँ मर्नु, जोस मरेन भने चाहिँ हामी अब फ्री टाइम हुन्छ, जुन काम सकिसकेपछि आउने टाइममा, घर आउने टाइम हुन्छ, त्यसमा हल्का आधा घन्टा अथवा 1 घन्टा मात्रै पनि हल्का त्यसलाई रिभिजन मात्रै गरे पनि टाइमले त्यसले चाहिँ धेरै नै हेल्पफुल गर्दो रहेछ। अनि जस्तो अब त्यो बिदाको दिन हुन्छ, त्यो बिदाको दिनलाई चाहिँ अब फुल्ली माइन्ड कन्सर्ट भएर चाहिँ, कन्सन्ट्रेट भएर चाहिँ अब त्यो फोकस गऱ्यो भने चाहिँ अलिकति धेरै नै हेल्पफुल हुँदो रहेछ। मैले चाहिँ त्यसै गरेँ। अब समय धेरै लामो लाग्यो तर रिजल्ट चाहिँ राम्रो आयो, त्यसमै म ह्याप्पी छु भनौँ न।
2 इयर्स लाग्यो तपाईँलाई होइन, यो फिल्डमा तपाईँले धेरै एचिभमेन्ट गर्नुभएको छ, यो चाहिँ इक्जाम्पलकै रूपमा दिनुपर्ने सबैले होइन।
लगभग लगभग 2 इयर्स जति। त्यो बिल्कुल हजुर।
धेरैले चाहिँ बिचमै छोडिदिने होइन, पढ्न पनि अब सक्दिनँ भनेर आकिरामी गर्ने हुन्छ होइन। तपाईँले चाहिँ त्यसलाई के भन्नुहुन्छ त?
त्यो त अब सुरुमा त जे पनि गाह्रो हुन्छ, जुन गाह्रो छैन त्यसमा त मिठो छँदै छैन नि, जहाँ गाह्रो छ त्यसमा त एकदमै स्वाद हुन्छ, मिठो छ, राम्रो छ, त्यो त्यही नै हो क्या। सुरुमा गाह्रो हुन्छ, पछि फ्युचर एकदम राम्रो छ, ब्राइटनेस छ। अहिलेको अब एआईको जेनेरेसनमा हामीले अब IT सम्बन्धीको के नलेजहरू गेन गऱ्यौँ भने अभियसली त्यसमा फ्युचरमा चाहिँ धेरै नै हामीलाई चाहिँ हेल्प गर्नेछ भन्छु म चाहिँ।
भनेपछि तपाईँबाट धेरै कुरा सिकियो होइन।
हजुर।
भनेपछि अब आउने धेरैको चाहिँ के हुन्छ भन्दाखेरि अब टाइमै भइरहेको छैन होइन, भइरहेको छैन पढ्नलाई भन्नुहुन्छ, जुन चाहिँ तपाईँले बिहानदेखि बेलुकासम्म काम गरेर होइन, हप्ताको 6 दिन काम गरेर धरि तपाईँले टाइम म्यानेज गरिरहनु भएको छैन।
हजुर।
अहिलेको सेनमा गएको दाइगाएको पढ्नेहरूले टाइम म्यानेज नै गर्न सकिरहेको छैन कि होइन। भनेपछि तपाईँले त एउटा इक्जाम्पल बन्नु भयो नि त, गर्न सकिन्छ भन्ने कुरा त देखाउनु भयो होइन।
हजुर, बिल्कुलै त्यसमा
भनेपछि त आँट गऱ्यो भने त गर्न सकिँदो रहेछ नि त।
मान्छे इच्छा हुनु पर्यो, इच्छा भयो भने चाहिँ सकिन्छ, इच्छै मऱ्यो भने चाहिँ त्यसमा 100% सही छ।
जहाँ इच्छा त्यहाँ उपाय भन्ने चाहिँ तपाईँले प्रुभ गर्नु
त्यसमा मेरो
भनेपछि तपाईँबाट धेरै कुरा सिक्नु पाइयो होइन।
पनि सिक्नुहुनेछ र मेरो स्टोरीलाई लिएर तपाईँहरूले केही कुराहरू सिक्नुहोस्, गर्नुहोस् पनि भन्न चाहन्छु म चाहिँ।
तपाईँहरू पनि यस्तै होइन, अब एसएसडब्लुबाट आइटीमा छिर्ने अथवा अरू फिल्डबाट छिर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ एउटा मोटिभेसन, एउटा रोल मोडलको रूपमा लिएर होइन अगाडि बढ्नु होला होइन, यति भन्न चाहन्छु।
यस, हस्, thank you.